लोकसेवा आयोगको दोस्रो दिन हाम्रो तालिममा के के भयो त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ बिहानै उठेँ गाइज, ब्रस रस गरिरहेको थिएँ। ब्रस रस गरेर चाहिँ गाइज म चाहिँ आज ड्रेसमा गएको थिएँ। ड्रेस लगाएर चाहिँ म चाहिँ गएँ, घरदेखि निक्लेँ र म चाहिँ गाडीको इन्तजारमा बसिरहेको थिएँ गाइज। गाडी चाहिँ लास्ट टाइम लगायो आउन। फाइनली हामी चाहिँ पुग्यौँ।
अथवा हामीले 12 पास गऱ्यौँ भने, हामीले त कुनै अफिसमा काम गर्न गयो भने, दर्ता चलानी सम्बन्धी काम दियो भने होइन, हामीले के गर्ने त केही थाहा हुँदैन नि त। त्यतिखेर सामान्य रूपमा हामी दर्ता चलानीको बारेमा चाहिँ आज यहाँ स्लाइडबाट र पिडिएफ फाइलबाट चाहिँ म भन्ने छु र अन्तिममा चाहिँ एउटा मोटिभेसनल भिडियोहरू यहाँ राख्नेछु है। ल अब आजको विषयवस्तुतिर जाउँ। अब आजको कार्यसूची, आजको विषयवस्तु मुख्यतया चाहिँ दर्ता र चलानी छ। अब त्यस अलिअलि हामी फाइलिङमा पनि हेर्नेछौँ। दर्ता भनेको के हो पढिसकेका छौँ होइन? नौमा पढिसकेका, नौ कि दसमा हो? यो सधैँ काम लाग्छ। जसै हामीले मानौ काहीँ अफिसमा काम गर्यो, मानौ 12 तिमीहरूले पढ्यो, अब काहीँ जागिर पायो भने ल दर्ता गर चलानी गर भने, दर्ता भन्यो भने अनि त्यो उहाँको सजिलो भयो नि त हामीलाई। के रहेछ त दर्ता भने? के बुझेको छौ दर्ता भने के हो? यो कार्यालयबाट अर्को कुनै कार्यालयमा होइन पत्र पठाइन्छ दर्ता। अब यसको बारेमा आज हामी डिटेलमा दर्ता, दर्ताको परिचय, दर्ताको नमुना, कार्यालयमा दर्ताको महत्त्व।
हाम्रो चाहिँ अब एकछिन ब्रेक टाइम भयो। हामी चाहिँ यस्तो नास्ता सास्ता खान चाहिँ बाहिर निक्ल्यौँ। 45 मिनटको टाइम थियो, नास्ता सास्ता खानलाई चाहिँ बाहिर निक्ल्यौँ। हाम्रो चाहिँ 3:30 बजी चाहिँ छुट्टी भयो गाइस। सबैजना निक्ल्यौँ। हामीहरू चाहिँ मस्त चिलमा निक्लिसकेका थियौँ। भित्र लास्ट गर्मी थियो, त्यसैले चाहिँ लास्ट खुसी लाग्यो बाहिर निक्लिँदा। Thank you for watching. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला गाइस। हामी चाहिँ चिलमा आइरहेको थियौँ, फेरि चिलमा।